यसपालिको निर्वाचनमा भोट हाल्नुभन्दा अगाडि यो भिडियो अवश्य पनि हेर्नुहोला।
उहाँहरूसँग मेरो अपिल चाहिँ यही छ कि जसले हाम्रो बच्चाहरूलाई डाङ डाङ गोली हानेर मारे, डाङ डाङ जसरी मारे, तिनीहरूलाई सजाय हुने।
एकजना आमाको मन छुने कुरा सुनेर तपाईहरूको आँखा खुल्न सक्छ। यदि तपाईँ पुराना पार्टीको दास हुनुहुन्न भने पक्कै पनि यो कुराले तपाईँको मन छुन सक्छ, मन कटक्क खान सक्छ।
एउटै नाति थियो, कलेज ड्रेसमा मेरो नातिलाई गोली हानेर मारियो। भोलि फेरि ओली सरकार आयो भने मेरा अरू जेन्जी छोराहरूलाई पनि जेल हाल्छन्।
एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एउटा अचम्मको आरोप लागेको छ। झापा निवासी एक महिलाले त्यो आरोप लगाएकी थिइन्। त्यो आरोप के थियो त? ल सुनौ।
केपी ओली त खर्च तो त गोरु चोर हो, झापामा बसेर गोरु चोरेर दुनियाँ गोरुसिङ भिटा पठाएको हो। खड्ग ओली त गोरु चोर हो, त्यो डाका हो।
नेपाली कङ्ग्रेसका सभापति गगन थापा यदि प्रधानमन्त्री भयो भने के के कार्य गर्छन्, के तपाईँलाई थाहा छ? यदि थाहा छैन भने ल सुन्नुहोस्।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ सबैलाई, 18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री, त्यसमा जुन आइफोन चलाउने कि सामसुङ चलाउने खोजी खोजी, मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
साथीहरू, अब हामी ढुक्क भयो हुन्छ, देश बनाउने मान्छे भेटियो। ल हेर्नुहोस् त।
तपाईँहरू ढुक्क हुनुहोस्, देश म बनाउँछु, चिन्ता नगर्नुहोस्।
पत्रकार दिनेश सिटौला, जो केवल कलम बोकेका पत्रकार मात्र थिएनन्, उनी जनताको सपना बोकेका सिपाही पनि थिए। बालेन शाह जस्तो नयाँ सोच, नयाँ साहस र नयाँ युगको प्रतिनिधिलाई आफ्नो जिन्दगीको अन्तिम पलसम्म साथ दिने दिनेश सिटौला आज हामीमा छैनन्, तर उनका शब्द, उनको विश्वास र उनको सपना अझै जीवित छन्। आज प्रश्न हामीमाथि छ कि हामी अझै पनि आँखा चिम्लिएर बस्ने, के उही पुरानो गल्ती दोहोर्याउने? अब आँखा खोल्नुपर्छ, अब भोट बदल्नुपर्छ, अब जिताउनुपर्छ नयाँ अनुहार, नयाँ आशा र यो युगले मागेको नेतृत्वलाई। यो कुनै एक व्यक्तिको कुरा होइन, यो भविष्यको लडाइँ हो। यो दिनेश सिटौला जस्ता सपना वाहकहरूको अधुरो सपना पुरा गर्ने जिम्मेवारी हो। अन्त्यमा सत्यका पक्षधर, जनताको आवाज, निडर पत्रकार दिनेश सिटौलाप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली। तिमी बाँचिरहनेछौ दिनेश, हरेक नेपालीको हृदयमा, हरेक नेपालीको हृदयमा तिमी बाँचिरहनेछौ। नेपाली कम्युनिस्ट पार्टीका वफादार पत्रकार सन्तोष देउजाले भने,
प्रचण्डको मृत्युपछि चाहिँ उहाँको फोटो राखेर प्रत्येक नेपाली जनताले चाहिँ पूजा गर्नेछन् र पूजा गर्नुपर्छ।
धर्मलाई अफिम मान्ने कम्युनिस्टको नेतालाई जनताले पूजा गर्नुपर्ने रे। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। पुराना शक्तिहरू र नयाँ शक्तिहरू बालेनको क्रेजसँग यति डराएका छन् कि अब उनलाई तर्साउन, कमजोर बनाउन उनको घरमा आक्रमण गर्ने, चोरी गर्ने जस्ता अपराधहरू गर्न सुरु गरिसकेका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। प्रचण्डले आफ्नो छोरी रेणु दाहाललाई जिताउनको लागि पटक पटक मतपत्र च्यातेका थिए। यही विषयमा पत्रकारले रेणु दाहालसँग यसरी प्रश्न गरे।
फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो?
अब त्यो मतपत्र च्यात्ने भन्ने कुरा त त्यो त एउटा चाहिँ भनौँ न एउटा दुर्घटना हो भन्छु म, दुर्घटना हो।
केपी शर्मा ओली र हर्क साम्पाङ बीच फरक छुट्याउनुहोस्। सबैभन्दा पहिला यो भिडियो हेर्नुहोस्।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै
कमसेकम दिनमा 10वटा एसएमएस गर्नुहोस्, दिनमा 10वटा फेसबुक स्ट्याटस लेख्नुहोस्, एमालेको पक्षमा लेख्नुहोस्।
बिहान उठ्ने बित्तिकै चुनाव चिन्ह माटो श्रम संस्कृति पार्टी हर्क साम्पाङ भनेर होइन 3 चोटि भन्ने, अनि दिउँसो मध्याह्नमा घाममाथि टाउकोमा आएको बेला फेरि भन्ने है, श्रम संस्कृति जय श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो हर्क साम्पाङ भन्ने, सुत्ने बेलामा पनि एकचोटि भन्ने है। डाक्टरले 3 चोटि औषधि खानु भन्छ नि त औषधि।
सोभिता गौतमले विदेशमा भएका नेपालीसँग यस्तो आग्रह गरिन्, यसपालि घन्टीमा भोट गर्न नेपाल आउनुहोस्।
अब म के भन्न चाहन्छु भने गएको 79को निर्वाचनमा फोन गरेर घरमा भोट हाल्नुहोस् है भन्नुभयो, अब त्यतिले मात्रै पुग्दैन, विदेशबाट स्वयं आएर भोट हाल्नु पर्यो। किनभने देशको परिवर्तन एउटा नेतृत्वले मात्र गर्न सक्दैन, देशको परिवर्तन एउटा नेतृत्वले आँट्ने हो। त्यो नेतृत्वलाई, आँटेको नेतृत्वलाई सफल बनाउने काम चाहिँ नेपाली जनताले गर्ने हो।
पटक पटक यो देशको प्रधानमन्त्री भएका केपी शर्मा ओलीले फेरि पनि प्रधानमन्त्री बन्छु, मलाई भोट दिनुहोस् भन्दै हिँडिरहेका छन्।
एमाले चुनाव अगाडि सधैँ सिद्धिन्छ, चुनाव पछाडि एमाले सरकार।